2-3 दिन भयो गर्मी एक्कासी ह्वात्तै बढिरहेको छ। यस्तो अवस्थामा नै हो प्राय धेरै बिरामीहरू पर्ने, बिरामीहरू हुने। अहिलेको मौसममा र अहिलेको केही 2-3 दिनको ह्वात्त गर्मी बढेको अनुसारले अहिले हाम्रो अस्पतालमा बिरामीको चापहरू पनि एकदमै बढिरहेको छ। र मुख्यतया प्राय धेरै बिरामीहरू चाहिँ कस्तो आइराख्नु भएको छ भने ज्वरोको भाइरल ज्वरो भन्ने बुझ्नु पर्यो। भाइरल ज्वरो सम्बन्धी प्राय धेरै बिरामीहरू आइराख्नु भएको छ। अब हामीले 2-3 दिनको, एक दिनको, 2 दिनको बिरामीहरू प्राय आउनुहुन्छ ज्वरो भएर। उहाँहरूलाई सामान्यतः हामीले हेरि नै रहेछौँ र प्राय कुनै कुनै बिरामीहरूको जसको हामीले अब टेस्ट गर्नुपर्छ, ल्याब टेस्ट गरेर पठाउँदाखेरि प्राय अहिले भाइरल ज्वरो सँगसँगै, मुख्यतया त भाइरल ज्वरो सँगसँगै अहिले प्रायः देखिएको डेङ्गु, स्क्रब टाइफस र मलेरिया जस्ता रोग र टाइफाइडहरू चाहिँ एकदमै बढी देखिरहेको छ।
हेलो मौसम।
भाइरल ज्वरो लाग्न नदिन भन्नको लागि मुख्यतया त सफा भएर बस्नु पर्यो। अब बिरामीहरूले जो अब हाम्रो सबै सम्पूर्ण जनताहरूले सबैले चाहिँ अब सफा सुग्घर भएर बस्नुपर्छ। अब यो मौसममा एकदमै कुनै समय पानी पर्छ, कुनै समय एक्कासी घाम लाग्छ, एक्कासी ह्वात्त गर्मी बढिदिने मौसममा हाम्रो शरीरको विभिन्न शरीरहरू पनि विभिन्न तरिकाले परिवर्तन भइरहेको हुन्छ। यस्तो अवस्थामा मुख्यतया हाम्रो शरीरदेखि पानीहरू एकदमै बाहिर निस्किने, डिहाइड्रेसनहरू हुने, जसले गर्दा पानीको मात्रा कम हुने, यसैले गर्दा विभिन्न रोगहरू लाग्न, हाम्रो शरीरको इम्युनिटी पावरहरू कम हुने गर्दछ, जसले गर्दा सजिलैसँग भाइरसहरू जस्तो हो अनि ब्याक्टेरियाहरूले हाम्रो शरीरमा आक्रमण गरेर विभिन्न रोगहरू लाग्ने गर्छ। यसको लागि विशेष गरेर पर्याप्त मात्रामा पानी खानु पर्यो मुख्यतया एक। अर्को भनेको सफा सुग्घर भएर बस्नुपर्छ। सफा सुग्घर भनेको अब केही खाना पकाउनु पर्यो, खाना खानु पर्यो भने मजाले साबुन पानीले हात धोएर खाना पकाउने, खाना खाने गर्नु पर्यो। बच्चा बच्चीहरू, विशेष गरेर बच्चा बच्चीहरूलाई पनि विशेष गाह्रो भइरहेको हुन्छ, छिटो सङ्क्रमण भइरहेको हुन्छ। उनीहरूलाई पनि समय समय पानी खुवाइराख्ने, साबुन पानीले हात धुने, त्यस्तो रोगहरू चाहिँ छिटो लाग्ने गर्दछ। त्यो साबुन पानीले हातहरू धुने गर्नु पर्यो अनि पानीहरू प्रशस्त मात्रामा खुवाउनु पर्यो। अनि घामहरूमा खेल्न जाने बच्चाहरू छन् भने घामहरूतिर प्रायः खेल्न जान नदिने गर्नुपर्दछ। अब अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो यो हेर्ने दर्शकवृन्दहरूलाई चाहिँ अब गर्मी महिना एक्कासी बढेको छ, कुनै दिन चिसो हुन्छ, एक दिनमा पानी पर्छ, फेरि गर्मी ह्वात्त बढ्छ, यो अवस्थामा चाहिँ सिधै नआत्तिनु होला, प्रशस्त मात्रामा पानी पिउनु होला। अब एक दिनको ज्वरो, 2 दिनको ज्वरो आउने बित्तिकै आत्तिएर अस्पतालै आइहाल्नुपर्छ भन्ने छैन। प्रायः जस्तो ज्वरो 3-4 दिनमा आफै निको हुन्छ। यस्तो ज्वरो धेरै नै गाह्रो भएको छ भने सिटामोलहरू पाउँछ, सिटामोलहरू खाने। अब 3-4 दिनको ज्वरोमा पनि सन्चो भएन, बढी बढी गाह्रो भयो भने अस्पताल मात्र आउनु होला, जसले गर्दा तपाईँहरूलाई एकदमै राम्रो पनि हुन्छ र अस्पताललाई पनि राम्रो हुन्छ। यसै सुरक्षित भएर बस्नु होला, आफूलाई आफ्नो केयर गरेर बस्नु होला। नमस्ते, म डाक्टर प्रेम देव जोशी, मेडिकल अधिकृत, लम्कीचुहा प्रादेशिक अस्पतालमा हाल म कार्यरत छु।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।
हेलो मौसम।